उहाँहरू दुवैलाई म केही समय खडा हुन आग्रह गर्दछु। दुवैजनालाई। आजका विशेष व्यक्ति दुल्हा राजालाई हामी केही प्रश्न सोध्न गइरहेका छौँ। हाम्रो बीचमा हुनुभएका दुल्हालाई तपाईँहरूको अगाडि परमेश्वरको उपस्थितिमा केही प्रश्न सोध्न गइराखेको छु। पहिला म दुल्हालाई भन्न गइरहेको छु। श्री एन्ड्रु तमाङ, के तपाईँ परमेश्वर र पवित्र मण्डलीको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनका हरेक रहनसहनमा तपाईँ पवित्र हुनुहुन्छ?
हजुर, म छु।
उहाँले भनेको सुन्नुहोस् है, आज तपाईँले सुन्नुपर्छ र के मैले सुनिनँ भने म उहाँलाई सुन्ने गरेर भन्नुहोस् भन्ने छु। तपाईँहरूले सुन्नुपर्छ पछाडि। श्री एन्ड्रु तमाङ, के तपाईँ सर्वशक्तिमान परमेश्वर र यहाँ उपस्थिति पवित्र मण्डलीको उपस्थितिमा पवित्र विवाह प्रवेश गर्न तपाईँ आफ्नो व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
हजुर, म राजी खुसी छु।
हस्, धन्यवाद दिन्छौँ। एकचोटि उहाँ तयारी र राजी खुसी हुनुभएकोमा उहाँलाई ताली बजाएर धन्यवाद दिउँ। त्यस्तै गरेर म आजको विशेष व्यक्ति दुलही रानीको लागि म केही प्रश्न गर्न गइरहेको छु अनि उहाँलाई मैले सोध्न गइरहेको छु। सुश्री सुप्रिया गुरुङज्यू, के तपाईँ परमेश्वर र पवित्र मण्डलीको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहनसहनमा तपाईँ पवित्र हुनुहुन्छ? सुन्नुभयो होला? अलि एकचोटि
हजुर छु।
ल छु भन्दै हुनुहुन्छ है, भोल्युम बढाइदिनु पर्ला जस्तो छ है। सुप्रिया गुरुङ, के तपाईँ सर्वशक्तिमान परमेश्वर र पवित्र मण्डलीको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्न तपाईँ आफ्नो व्यक्तिगत, सामाजिक, कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
हजुर छु।
हस्, अहिले उहाँले तीनटा कुरा, व्यक्तिगत रूपमा, सामाजिक रूपमा, कानुनी रूपमा उहाँहरू दुवैजनाले व्यक्तिगत, आफ्नो व्यक्तिगत जीवनमा, सामाजिक, समाजको दृष्टिकोणमा र कानुनको दृष्टिकोणमा पनि उहाँहरू सबैमा राजी खुसी भएर तयार छु भनेर उहाँले उत्तर दिनुभएको छ र दुलहीको लागि पनि हामी धन्यवाद ताली बजाइदिउँ। म यो समयमा दुल्हाको अभिभावक कहाँ हुनुहुन्छ यसो बसेकै ठाउँमा खडा हुनलाई अनुरोध गर्छु। अभिभावक बाबा र आमा कता हुनु? यहाँ हुनुहुँदो रहेछ। छोरा एन्ड्रु तमाङले आज यो पवित्र मण्डलीको सामुन्ने उहाँले यो उपस्थितिमा उहाँले हामी पवित्र विवाह गर्न राजी खुसी र तयार छौँ भनेर उहाँहरूले भन्नुभएको छ। र के उहाँहरूको सहमतिमा तपाईँहरू राजी खुसी हुनुहुन्छ? हुनुहुन्छ। हस्, धन्यवाद उहाँहरूलाई पनि हामी धन्यवाद दिउँ। हुन्छ। र म त्यस्तै गरेर दुलहीका अभिभावक कहाँ हुनुहुन्छ? दुलहीको अभिभावक, ओहो पछाडि जानुभएको रहेछ। आमा मण्डलीको उपस्थितिमा यस पवित्र विवाहको निम्ति उहाँहरूले हामी अब पवित्र विवाह गर्नको लागि व्यक्तिगत, सामाजिक, कानुनी रूपमा हामी स्वतन्त्र र राजी खुसी छौँ भनेर हामी तयारी छौँ भनेर गवाही दिनुभएको छ। अनि तपाईँको परिवारको तर्फबाट उहाँले दिनुभएको यो गवाही सत्य हो? सत्य हो। हस्, हुन्छ।
आमा बाबाले पनि यो सत्य हो भनेर उहाँले चाहिँ लिनुभएको छ। यसकारण उहाँहरूलाई पनि हामी धन्यवाद दिनेछौँ। र नजिकै बस्नुहोस्। म त्यसो भए अब अन्तिममा चाहिँ उहाँहरूलाई दुवैजनालाई एउटा फेरि मैले घरिघरि अब पछि फेरि ए बिर्सेछु, अब यस्तो त बाँकी थियो भन्न पाइँदैन। आज नै हो उहाँहरूलाई खडा गरेर सबैको अगाडि एउटा विशेष कुराहरू राख्नुपर्ने कुराहरू हुन्छ। यसकारण म फेरि पनि दुलहालाई सोध्नुभन्दा अगाडि मैले चाहिँ मण्डलीलाई सोध्नुपर्छ। र म यहाँ सान्त्वना मण्डलीका आदरणीय पास्टर डेभिड तामाङज्यू र यस पोखरा ब्याप्टिस्ट मण्डलीका डिकन बाबुराम गिरीज्यू दुवैलाई उठ्न अनुरोध गर्छु। र उहाँहरूले आज परिवारले उहाँहरू दुवैले व्यक्तिगत रूपमा उहाँले हामी तयार छौँ, अब हामी समस्त छौँ अनि यी सबै कुराहरू भन्नुभएको छ। त्यसो भने मण्डलीको तर्फबाट उहाँहरू परिवार र उहाँहरूले दिएको गवाही सबै सत्य हो अथवा उहाँहरूको जुन दिएको गवाहीद्वारा नै मण्डलीले पनि प्रार्थना गर्दै यहाँ आउनुभएको हो? हस्, धन्यवाद छ। मण्डलीलाई पनि हामी धन्यवाद दिनेछौँ है। त्यसो हो भने फेरि पनि म दुलहालाई केही प्रश्न राख्छु। एन्ड्रु तामाङज्यू, के तपाईँ सर्वशक्तिमान परमेश्वर र यो पवित्र मण्डलीको उपस्थितिमा सुश्री सुप्रिया गुरुङलाई आफ्नो विवाहित श्रीमतीको रूपमा तपाईँ स्वीकार गर्न तयार हुनुहुन्छ?
म तयार छु।
हस्, धन्यवाद। कति छिटो चाहिँ तयार हुनु। सुश्री सुप्रिया गुरुङ, के तपाईँ सर्वशक्तिमान परमेश्वर र पवित्र मण्डलीको उपस्थितिमा श्री एन्ड्रु तामाङलाई आफ्नै विवाहित श्रीमानको रूपमा स्वीकार गर्न तपाईँ तयार हुनुहुन्छ? कसको मोबाइल बज्दैछ? तपाईँले मोबाइल बन्द गरिदिनु होला।
छु।
सुन्नुभयो? तयार छु हस् भन्नुभएको छ।
तयार छु।
धेरै बिचरा अब छोरी मान्छे है, आवाज त भित्रै लुक्छ, जे होस् उहाँले गर्नुभएको छ। हुन्छ हुन्छ, उहाँहरू तयारी हुनुहुन्छ। त्यसो हो भने अब उहाँहरूले एक आपसमा पवित्र एकले अर्कालाई श्रीमान श्रीमती अथवा स्वीकार गर्न तयार हुनुभएको कारणले एकजना सेवकको हिस्सा आवश्यक परेको हुँदा, सेवक आवश्यक पर्ने भएको हुँदा म उहाँहरूको बीचमा उहाँहरूलाई केही करार गर्नको लागि म गइरहेको छु र म उहाँहरूलाई अनुरोध गर्दछु उठिरहनको लागि। र त्योभन्दा अगाडि अब तयार गर्नको लागि करार बन्नको अगाडि त्यसो हो भने अब मण्डलीका के अरे परिवारका जन जो वधु हुनुहुन्छ, अब त्यो वधुलाई वरको हातमा सुम्पिदिनलाई अब तयार हुनुहुन्छ भने म उहाँलाई अनुरोध गर्छु आइकन वधुलाई वरको हातमा अथवा दुलहीलाई दुलहीको हातमा दिन म अनुरोध गर्दछु। हामी ताली बजाइदिनेछौँ। बाबाले अब छोरी सुम्पिनु भएको छ, उहाँले अब दिनुभएको छ। हामी उहाँहरूलाई केही करार बाँध्नेछौँ।
बाबाले बाँधिदिएको करारलाई चाहिँ तपाईहरूले याद गर्नुहोस्। अब तपाईहरूलाई म एउटा अनुरोध गर्दछु, तपाईहरूले त्यससाथ दुलहाले मेरो साथ साथमा केही करार बाँध्नुहुनेछ, म उहाँलाई अनुरोध गर्दछु। सुश्री सुप्रीया गुरुङ,
सुश्री सुप्रीया गुरुङ,
मैले तिमीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति
मैले तिमीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति
र पवित्र मण्डलीको सामुन्ने
र पवित्र मण्डलीको सामुन्ने
सामाजिक तथा कानुनी दृष्टिकोणमा
सामाजिक तथा कानुनी दृष्टिकोणमा
कसैको डर दबावमा नभई
कसैको डर दबावमा नभई
मेरो स्वतन्त्र र राजी खुसीले
मेरो स्वतन्त्र र राजी खुसीले
मैले आफ्नो विवाहित श्रीमतीको रूपमा स्वीकार गरेको सत्य हो।
मैले आफ्नो विवाहित श्रीमतीको रूपमा स्वीकार गरेको सत्य हो।
म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही
म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही आफैलाई जस्तै प्रेम गर्नेछु।
आफैलाई जस्तै प्रेम गर्नेछु। जीवनको हरेक सुख दुःखमा
जीवनको हरेक सुख दुःखमा
म विश्वासयोग्य र
म विश्वासयोग्य र
इमान्दारिताको साथ
इमान्दारिताका साथ
सबै कुरामा सहयोगी र सहभागी भई
सबै कुरामा सहयोगी र सहभागी भई
आफ्नो कर्तव्य पुरा गर्नेछु।
आफ्नो कर्तव्य पुरा गर्नेछु।
जीवनको हरेक पलहरूमा
जीवनको हरेक पलहरूमा दुःख कष्ट, घटी कमी, खाँचो अभाव
दुःख कष्ट, घटी कमी, खाँचो अभाव र आपद विपदहरू आए तापनि एक आपसमा मिलेर प्रार्थनाका साथ सामना गर्दै अघि बढ्दै जाने प्रतिज्ञा गर्दछु।
र आपद विपदहरू आए तापनि एक आपसमा मिलेर प्रार्थनाका साथ सामना गर्दै अघि बढ्दै जाने प्रतिज्ञा गर्दछु।
म तिमीलाई सर्वशक्तिमान परमेश्वरको
म तिमीलाई सर्वशक्तिमान परमेश्वरको
उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म कुनै रीतिले
कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु।
त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु।
आमेन।
आमेन।
सबैले ताली बजाइदिउँ। उहाँलाई यो करार गर्नुभएको छ र भाइलाई परमेश्वरले आशिष दिउन् र यो करार उहाँले स्मरण गरिरहनु पर्नेछ र त्यो समयसम्म मृत्युले नछुट्याइन्जेलसम्म र जस्तै सुकैका परिस्थितिमा पनि उहाँले मैले तिमीलाई प्रेम गर्नेछु, मैले तिमीलाई सहयोग गर्नेछु, म तिम्रो साथमा हुनेछु भनेर उहाँले यो करार गर्नुभएको छ। हुन्छ, भाइलाई परमेश्वरले आशिष दियो। त्यस्तै गरेर म दुलहीलाई पनि अनुरोध गर्दछु। श्री एन्ड्रु तामाङज्यू,
श्री एन्ड्रु तामाङज्यू,
मैले तपाईँलाई सर्वशक्तिमान परमेश्वरको
मैले तपाईँलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र
उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
पवित्र मण्डलीको सामुन्ने सामाजिक तथा
सामाजिक तथा कानुनी दृष्टिकोणमा
कानुनी दृष्टिकोणमा
कसैको डर दबावमा नभई
कसैको डर दबावमा नभई
मेरो स्वतन्त्र र
मेरो स्वतन्त्र र
राजी खुसीका साथ
राजी खुसीका साथ
मैले आफ्नो
मैले आफ्नो विवाहित
विवाहित श्रीमानको रूपमा
श्रीमानको रूपमा
स्वीकार गरेको सत्य हो।
स्वीकार गरेको सत्य हो।
म परमेश्वरको डर
म परमेश्वरको डर
र पवित्रतामा रही
र पवित्रतामा रही तपाईँको
तपाईको अधीनमा बस्नेछु
अधीनमा बस्नेछु र तपाईँलाई
र तपाईलाई आदर गर्नेछु।
आदर गर्नेछु।
जीवनको हरेक सुख दुःखमा
जीवनको हरेक सुख दुःखमा
म विश्वासयोग्य र
म विश्वासयोग्य र
इमान्दारिताका साथ
इमान्दारिताका साथ सबै कुरामा
सबै कुरामा सहयोगी र सहभागी भई
सहयोगी र सहभागी भई
आफ्नो कर्तव्य
आफ्नो कर्तव्य
पुरा गर्नेछु।
पुरा गर्नेछु।
जीवनको हरेक पलहरूमा
जीवनको हरेक पलहरूमा
दुःख कष्ट,
दुःख कष्ट, घटी कमी,
घटी कमी, खाँचो अभाव
खाँचो अभाव र
र आपद विपदहरू
आपद विपदहरू
आए तापनि
आए तापनि
एक आपसमा मिलेर
एक आपसमा मिलेर
प्रार्थनाको साथ सामना गर्दै अघि बढ्दै जाने प्रतिज्ञा गर्दछु।
प्रार्थनाको साथ सामना गर्दै अघि बढ्दै जाने प्रतिज्ञा गर्दछु।
म तपाईलाई सर्वशक्तिमान परमेश्वरको
म तपाईँलाई महान परमेश्वरको उपस्थिति
उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
र पवित्र मण्डलीको सामुन्ने
मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म
कुनै रीतिले
कुनै रीतिले
त्याग्ने छैन भनी
त्याग्ने छैन भनी
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
आमेन।
आमेन।
हामी बेहुलीको करारको लागि पनि ताली बजाएर उहाँलाई साथ दिनेछौँ। उहाँले पनि यो करार गर्नुभएको छ। प्रभुले छोरीलाई पनि आशिष दिउन् र यस करारबाट उहाँहरूले आफ्नो करार बाँधे चाहिँ प्रभुको उपस्थितिमा पुरा गर्नुहुनेछ। हुन्छ, म तपाईँहरूको हात एकछिन छोड्न अनुरोध गर्छु। र यो समयमा उहाँहरूले करार बाँध्नु भएको छ। एकले अर्कालाई करार बाँधेर एकले अर्काको सँगै रहने प्रतिज्ञा गरिसक्नु भएको छ र उहाँहरूको अब त्यो करार सँगसँगै साँच्चै नै एक आपसमा तपाईँले बाँधेको साँचो करारको एउटा चिन्ह के तपाईँले ल्याउनु भएको छ? हुन्छ, यहाँ भाइले आफ्नो करार अनुसार एउटा चिन्ह लिएर आउनु भएको छ, एउटा औँठी, यो सुनको औँठी रहेछ, बहुमूल्य। यसले बुझाउँछ उहाँले अमूल्य प्रेम गर्नुहुन्छ र यो गरेको करारद्वारा उहाँले म तिमीलाई अमूल्य करारद्वारा यो चिन्ह प्रदान गर्नेछु भनेर ल्याउनु भएको रहेछ। त्यस्तै गरेर म बहिनीले पनि ल्याउनु भएको छ भने बहिनीले पनि ल्याउनु भएको रहेछ। अगाडि छोटो म प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले यी दुवै जोडीलाई अघिबाटै नै रचना गरिसकेर योजना गरेर पठाउनु भएको छ। आज हामी मण्डलीहरू उपस्थिति भएर प्रभु उहाँहरूले गर्नुभएको यो करारलाई हामीले साक्षी मानिलिएका छौँ। उहाँहरूले स्वीकार गरिसक्नु भएको छ र उहाँहरूले प्रेमका निम्ति एउटा चिन्ह ल्याउनु भएको छ। यस चिन्हलाई तपाईँ आशिषमा, तपाईँको करारमा अझै जन सामर्थ्य बनाउनुहोस् र तपाईँ उनीहरूको बीचमा भइकन महिमित हुनुहोस् र जब दुवैले यो कुरालाई लिनेछन्, अगाडि बढ्नेछन्, तपाईँलाई महिमा दिन सकुन् र तपाईँको डर र भयमा जिउन सकुन्, दुवैले गरेको करारलाई सम्झन सकुन् र तपाईँले उनीहरूलाई यो प्रेरणा आशिष दिनुहोस्। तपाईँको हातमा हामी राख्छौँ, लिनुहोस् येशूको नाउँमा, आमेन। म यो समय विशेष गरेर भाइ एन्ड्रू, म यो समय भाइ एन्ड्रूलाई अनुरोध गर्दछु दुलही लाई त्यो औँठी लगाइदिनको लागि। एकैछिन, श्रीमती सुप्रिया गुरुङ, तिम्रो र मेरो बीचमा भएको
श्रीमती सुप्रिया गुरुङ, तिम्रो र मेरो बीचमा भएको
यस पवित्र विवाहको
यस पवित्र विवाहको
प्रेमको चिन्ह स्वरूप
प्रेमको चिन्ह स्वरूप यो औँठी
यो औँठी तिमीलाई प्रदान गर्दैछु।
तिमीलाई प्रदान गर्दैछु।
ताली बजाइदिउँ अब।
अब बहिनीले पनि दुल्हालाई करारको औँठी लगाउँदै हुनुहुन्छ। श्रीमान एन्ड्रु तामाङज्यू,
श्रीमान एन्ड्रु तामाङज्यू,
तपाईँ र मेरो बीचमा
तपाईँ र मेरो बीचमा भएको
भएको यस पवित्र विवाहको
यस पवित्र विवाहको
प्रेमको चिन्ह स्वरूप
प्रेमको चिन्ह स्वरूप यो औँठी तपाईलाई प्रदान गर्दैछु।
यो औँठी तपाईलाई प्रदान गर्दैछु। हामी ताली बजाइदिउँ सबैजनाले। अब एउटा विशेष समय छ, अनि त्यो विशेष समय चाहिँ के छ भने, किनकि बेहुलीको अहिलेसम्म घुम्टोले शिर ढाकिरहेको छ। अब त्यो घुम्टो चाहिँ उघारेर उहाँले बेहुलीलाई करार सबै गरिसक्नु भएको छ। राम्रो प्रकारले अब त यिनी मेरी हुन् भन्ने कुरालाई प्रकट गर्नुहुनेछ र म यो समय दुलहालाई घुम्टो उघारिदिनलाई अनुरोध गर्नेछौँ अनि हामी सबैजनाले ताली बजाउनेछौँ। धन्यवाद। कहिलेकाहीँ अब चाहिँ यस्तै कुराहरू सुरु हुन्छन्। कहिलेकाहीँ एउटाको कमजोर अर्काले सचाउने हो, होइन? अब चाहिँ जोडी भइसकेपछि यो कुरा हुँदै जान्छ। र बाइबलले पनि भन्दछ, दुईजना हेऱ्यो भने पनि एउटा लोट्यो भने नि अर्काले उठाउँछ। प्रभुको स्तुति होस्। र म यो समय उहाँहरूलाई मण्डलीको सामुने उहाँहरू दुवैलाई घुँडा टेक्न अनुरोध गर्दछु। र यस निमन्त्रणामा आउनुभएका अभिषेक पास्टरजनहरूलाई म र यस निमन्त्रणामा आउनुभएका अभिषेक पास्टरजनहरूलाई म अगाडि आउनलाई अनुरोध गर्दछु। साथै हाम्रो आदरणीय पास्टर भाउ, साथै यस निमन्त्रणामा यहाँ हुनुभएका पास्टर अगुवाजनहरूलाई अगाडि आइदिनलाई म अनुरोध गर्दछु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यस समयको लागि तपाईँलाई महिमा दिन्छौँ र आदर भक्ति दिँदछौँ। तपाईँले आज यो सुन्दर समय दिनुभयो, योजना गर्नुभयो। हामी तपाईँलाई महिमा नभनिकन सक्दैनौँ। र आज मण्डलीको पवित्र उपस्थितिमा दुवैजनालाई हामीले एक गरेका छौँ। तपाईँ प्रभुको नाउँमा प्रभु उनीहरूले एक हुने निश्चित गरेर प्रतिज्ञा र करार बाँधिएको छ। उक्त करार र प्रतिज्ञा अनुसार जिउन अब उसका हर जीवनका रहनसहनमा, हर किसिमका पाइला कदमहरूमा तपाईँका पवित्रताको शक्ति र सामर्थ्यताले डोर्याउनुहोस्। तपाईँले अगुवाई गर्नुहोस्। तपाईँ प्रभुको उपस्थितिमा यी सबैमा तपाईँले आशिष दिनुहोस्। दुवैलाई
परमेश्वर पिता, तपाईँ परमेश्वरलाई हामी यो समय धन्यवाद टक्र्याउँदछौँ। हे प्रभु, तपाईँको अनुग्रह निगाहमा तपाईँका छोराछोरीहरूले आज यस यतिका मण्डली परिवारको अगाडि जुन बाचाहरू बाँधेका छन्, एउटाले अर्कालाई प्रभु तपाईँ परमेश्वरमा भएर उनीहरूले एउटा परिवारमा बाँधिएको घोषणा गरेका छन्। तपाईँ परमेश्वरको योजनाको लागि धन्यवाद टक्र्याउँदछौँ। लामो समय पश्चात, लामो समयको प्रार्थना पश्चात तपाईँ परमेश्वरले भाइ र बहिनीलाई जसरी एउटै परिवार बनाउनु भएको छ, अर्को रूपमा अगाडि बढ्नेछन्। प्रभुजी, तपाईँ परमेश्वर नै भाइ र बहिनीको साथमा भइकन हर परिस्थितिहरूमा, हर अवस्थाहरूमा तपाईँ डोर्याइदिनुहोस् भन्ने बिन्ती पुकारा गर्दछौँ। धन्यवाद छ तपाईँ परमेश्वरको यो योजनाको लागि, धन्यवाद छ तपाईँ परमेश्वर गर्भको कामको लागि। भाइ र बहिनीलाई तपाईँको हातमा राख्दै उहाँहरूको आफन्त परिवारहरूमा तपाईँको आशिषको घोषणा गर्दछौँ। अब उसको दिनमा तपाईँको नाउँ, आमेन।
हुन्छ मण्डली सबैजना बसिदिनु हुनु।
अनुरोध गर्छु र अगुवाजन पनि आफ्नो स्थानमा बसिदिनलाई अनुरोध गर्छु। म उहाँ दुवैजनालाई उठ्न अनुरोध गर्छु। आज पवित्र परमेश्वरको पिता, पुत्र, पवित्र आत्मा परमेश्वरको उपस्थितिमा, पवित्र मण्डलीको उपस्थितिमा श्रीमान एन्ड्रु तमाङ र अघि भर्खरै हुनुभएको सुश्री, अबदेखि उहाँ श्रीमती सुप्रिया गुरुङ, उहाँहरू दुवै श्रीमान श्रीमती भएको म एउटा सेवकको हैसियतले घोषणा गर्दछु। प्रभुले उहाँहरूलाई आशीर्वाद दिउन् र परमेश्वरले उहाँ दुवैलाई एक बनाउनु भएको छ र दुवैजनालाई एक भएकोमा हामी सबैको उपस्थितिमा यो काम भएको छ। अब कसैले पनि छुट्याउने काम नगरोस्। परम प्रभुले उहाँहरू दुवैलाई सदा सदा आशिष दिउन्। आमेन। म अझै उहाँहरूलाई अनुरोध गर्न गइरहेको छु। अब हाम्रो एउटा विशेष कार्यक्रम छ अनि त्यो चाहिँ हो करारको मा विशेष सर्टिफिकेटमा केही हस्ताक्षर गर्नको निम्ति म अनुरोध गर्छु, के अरे दुलहीलाई अनुरोध गर्छु। हुन्छ, उहाँहरूले हस्ताक्षर गर्नुभएको छ, उहाँहरूलाई यसको लागि पनि बधाई र धन्यवाद दिउँ, ताली बजाइदिउँ। र म उहाँहरूलाई बस्न अनुरोध गर्छु। र म यो समय विशेष गरेर दुलहाका बाबालाई यहाँ बोलाउन चाहन्छु। धन्यवाद दिउँ, उहाँले यसमा करारमा गर्नुभएको छ, ताली बजाइदिउँ उहाँको लागि। सान्त्वना मण्डलीका आदरणीय पास्टर दाजुलाई पनि बोलाउन चाहन्छु। धेरै बधाई छ, धन्यवाद। र म अब बेहुलीको तर्फबाट बोलाउँदैछु नन्दजङ गुरुङ, छिटै आइदिनुहोस्। बाबुराम गिरीज्यूलाई, उहाँलाई पनि ताली बजाइदिउँ हामी। हस्, हुन्छ। पोखरा ब्याप्टिस्ट चर्चबाट पनि यो भएको छ र म परमेश्वरलाई धन्यवाद दिन्छु।
हाम्रो दुलहा दुलहीलाई एकचोटि उठ्न अनुरोध गर्दछु। र आज यस 2070 पौष 14 गते आइतबारको दिन पवित्र विवाह सुसम्पन्न भएको यस उपलक्ष्यमा म उहाँलाई यो म्यारेज सर्टिफिकेट हस्तान्तरण गर्न गइरहेको छु र म उहाँहरूलाई यो म्यारेज हस्तान्तरण दिँदैछु। र म यस समय सान्त्वना मण्डलीका अगुवा पास्टर डेभी दाजुलाई म एउटा यो साइनको करार पत्र उहाँहरूको मण्डलीमा राख्नको लागि दिन गइरहेको छु। साथै यस मण्डलीका डिकन बाबुराम गिरीज्यूलाई पनि म यो करारको प्रतिज्ञा पत्र हस्तान्तरण गर्दै हुन्छ। परमेश्वरले आशिष दिउन् र पवित्र विवाहको करार र विवाह विधि सुसम्पन्न भएको छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। आजका दम्पति जीवनलाई परमेश्वरले सदा सर्वदा आशिषमय बनाउन्। धन्यवाद।
हुन्छ, हाम्रो रेभरेन्ड पास्टरज्यूलाई हामी धन्यवाद भन्छौँ। उहाँले विवाह विधि पुरा गरेर जानुभएको छ। विवाह विधि पुरा भएको छ। अबदेखि उहाँहरू असल श्रीमान श्रीमती हुनुभयो, त्यसको लागि हामी धेरै धन्यवाद भन्दछौँ। अनि अब हामी विशेष गीतको समयमा आएका छौँ। अनि हाम्रो बहिनी रुथले विशेष समय लिन चाहनु भएको छ, अनि म उहाँलाई समय दिनेछु। उहाँ
सर्वप्रथम परमेश्वर हुन्छ। सम्पूर्ण आदरणीय जनहरू, म मेरो तर्फबाट ख्रिस्टीय अभिवादन साथै जय मसीह। म तपाईँहरूको माझमा एउटा के भने मेरो छोरी सुप्रियाको लागि गाउन लागिरहेको छु। जाँदैछौ तिमी हामीलाई छोडी माइती घरको आँगन,
धन्यवाद भन्छौँ। प्रभुले धेरै आशिष दिउन्। हाम्रो छोरी विवाह गरेर जाँदैछ अनि आफ्नो आँगनलाई शून्य पारेर जाँदैछौ तिमी, तिम्रो सधैँ याद आउँछ भन्ने कुरा उहाँले जुन गाएर जानुभयो, प्रभुले धेरै आशिष दिउन्। यो साँच्चै नै माइती परिवारलाई त्यस्तै नै हुन्छ। अब हामी शुभकामनाको भजन गाउनलाई म कोयर ग्रुपहरूलाई समय दिनेछु।
एक्लो रहन मानिस सृजेको होइन, एक्लो रहन मानिस सृजेको होइन, कसैको साथ चाहिन्छ दुई हृदय एक हुन, ईश्वरको हात चाहिन्छ। दुई हृदय एक हुन, ईश्वरको हात चाहिन्छ। परमेश्वरको योजना रोकेर रोकिँदैन, पुरा हुने नै छ। उहाँको बाटो पछ्याउनेहरूको निम्ति येशू साथमा हुने नै छ। परमेश्वरको योजना रोकेर रोकिँदैन, पुरा हुने नै छ। उहाँको बाटो पछ्याउनेहरूको निम्ति येशू साथमा हुने नै छ। थाहा छ उनलाई हर अवस्था, त्यसैले गरे यो जोडीको व्यवस्था, त्यसैले गरे यो जोडीको व्यवस्था, व्यवस्था। अटुटो साथहरू, मिलनका हातहरू, दुःख माया सुखमा जोगाइराख युगल प्यार, आलो राख उनको करार, अन्तिम धड्कन धड्केसम्म। नटुटोसी साथहरू, मिलनका हातहरू, दुःख माया सुखमा जोगाइराख युगल प्यार, आलो राख उनको करार, अन्तिम धड्कन धड्केसम्म। थाहा छ उनलाई तिम्रो आशा, त्यसैले गरे यो जोडीको
भजन यङ लाइफ नेपाल अनि इन्कार्नेट टिमद्वारा जुन गाएर जानुभयो, प्रभुलाई धेरै धन्यवाद। तपाईँहरूले निश्चय पनि बुझ्नु भएको होला, दुईजनाको हृदय एक हुनलाई परमेश्वरको आत्मा चाहिन्छ, त्योदेखि बाहेक कसैले पनि गर्न सक्दैन भन्ने कुरा महत्त्वपूर्ण भजन गाएर जानुभएको छ। शुभकामना उहाँहरूलाई दिएर जानुभयो, प्रभुलाई धेरै धन्यवाद होस्। अब हामी धन्यवाद ज्ञापनको लागि नन्दजन गुरुङ बेहुलीको बाबालाई म समय दिनेछु, उहाँले आएर आफ्नो समय लिनुहुनेछ।
सर्वप्रथम त हामीलाई सृष्टि गर्ने हुने परमप्रभु परमेश्वर प्रभु यीशु ख्रीष्टलाई धेरै धेरै धन्यवाद छ। अनि जीवित परमेश्वर प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह अनि नमस्कार। र म नन्दजङ गुरुङ अनि मेरो छोरी सुप्रीया लाई मैले जुन एन्ड्रुको हातमा मैले दिइसकेको छु। अनि यो क्रममा तपाईँहरू जतिजना तपाईँहरू आउनुभएको छ, म विशेष मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आज अलिकति सानो ठाउँ भएको कारणले तपाईँहरूले ठिक समयमा अनि ठिक ठाउँमा बस्नु पाइरहेको छैन। त्यसको निम्ति तपाईँहरूले आफ्नै छोरीको एउटा पवित्र विवाहमा एउटा कष्ट गरेर उभिरहनु भएको छ। विशेष गरी त्यसको निम्ति म फेरि पनि धन्यवाद दिन चाहन्छु। आज विशेष सुरुदेखि यो अन्तसम्म, यो समयसम्म जसरी सञ्चालन गरेर यो कार्यक्रमलाई मिठास तरिकाले चलाउनु भएको छ, विशेष गरेर हाम्रो यस मण्डलीका अगुवा बाबुरामज्यूलाई, दाइलाई म धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरेर अनि यस विवाहलाई विशेष गरेर पूर्ण रूपले बाँधेर विवाह दिनुहुने यसै मण्डलीका पास्टरज्यूलाई म, हाम्रो केपी त्रिपाठी पास्टरज्यूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अनि जति पनि सन्ताउन्न मण्डलीका तपाईँका सम्पूर्ण परिवारलाई विशेष धन्यवाद छ। अनि यस मण्डलीमा जति पनि जिम्मेवारी व्यक्तिहरू हिजो अस्तिदेखि नै यो कार्यक्रमको लागि धेरै दुःख कष्ट गर्नुभएका, विशेष गरेर खाना बनाउनेदेखि लिएर पुरा कामहरूमा जुन जिम्मेवारी लिनुभएका व्यक्तिहरूलाई अब म विशेष गरेर धन्यवाद दिन चाहन्छु। परमेश्वरले उहाँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हाम्रो बीचमा जुन परमेश्वरको वचन पास्टरले जो सुनाउनु भएको छ त्यो चाहिँ हो है। परमेश्वरको वचन बाइबलमा यसरी लेखेको छ, हितोपदेश 16:20 उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ, परमप्रभु परमेश्वरमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ भनेर यसरी लेखिएको छ। त्यस कारणले चाहिँ आज शान्त रूपमा तपाईँहरूले जुन परमेश्वरको वचन सुन्नुभयो, अनि त्यस परमेश्वरको वचनबाट सिर्फ दुला र दुलीको लागि मात्र होइन कि हामी हरेकको निम्ति हो। आज विशेष गरेर परमेश्वरको वचन प्रचार गर्नुहुने परमेश्वरको दास पास्टर बुवालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले विशेष गरेर आदर गर्नुपर्ने जति पनि हाम्रा आदरणीयहरू हुनुहुन्छ है, मैले त्यो आदर दिन सकिरहेको छैन। त्यस कारणले विशेष गरेर तपाईँहरूले बुझिदिनुहोस् कि आज यस ठाउँबाट हाम्रै छोरीको विदाई भइरहेको छ। अनि परमेश्वरले मेरो जीवनमा जुन छोरी दिनुभएको थियो, आज मैले गर्नुपर्ने जुन कुराहरू छ, जुन मैले उनलाई पालन पोषण गर्नुपर्ने कुराहरूलाई मैले गरेँ र आजदेखि मैले एन्ड्रु बाबुको हातमा सुम्पेको छु। अनि यसको निम्ति तपाईँहरू सबैजनाले विशेष परमप्रभु परमेश्वरसँग प्रार्थना गरिदिनुहोस् भनेर म अनुरोध गर्दछु। एउटा नयाँ जीवन, दम्पति जीवन प्रभुले यसरी जुटाइदिनु भएले म एकदमै खुसी छु। आँसु धेरै प्रकारको हुन्छ, म खुसीको एउटा खुसीका साथ यो व्यक्त गर्दछु। आजको दिनमा बिहानदेखि यहाँसम्म कष्ट गरेर यस विवाहलाई, पवित्र विवाहलाई चाहिँ पवित्र पार्नको निम्ति, एकदमै रमाइलो अनि शुद्ध पार्नको निम्ति तपाईँहरू सबैजना आइदिनु भएको लागि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको जीवनमा भने विशेष गरेर परमेश्वर प्रभु यीशु ख्रीष्टले आशिष दिउन् भन्ने म प्रभुसँग प्रार्थना गर्दछु। र आज जतिजना यहाँ आउनुभयो अनि जस्तो जुन परमेश्वरले हाम्रो शरीरको निम्ति जुटाइदिनु भएको छ, हाम्रो शरीरको लागि एउटा भोजन हो भनेर तपाईहरूले खाइदिनुहोस्। यशायाको 58:9 पदमा यसरी लेखेको छ है, म यहीँ छु, परमप्रभु भन्नुहुन्छ, म यहीँ छु। यो समयलाई विशेष गरेर हाम्रो सञ्चालकज्यूलाई दिएर म बिदा चाहन्छु। सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
हुन्छ, दुलहीको बाबालाई हामी धन्यवाद भन्छौँ। साँच्चै नै हो, यो सजिलो कुरा चाहिँ नै होइन। छोरी जन्मिँदा हामी कति खुसी थियौँ, जस्तो मेरो छोरी जन्मिँदा म अति खुसी थिएँ, अनि उहाँको छोरी जन्मिँदा उहाँ पनि त्यस्तै खुसी हुनुहुन्थ्यो। जेठो बाठो छोरा होस् छोरी होस् धेरै माया हुन्छ, यो कुरा एकदमै ठिक हो। मेरो पनि एउटा छोरी थियो, अनि पोहोर सालमा बिहा गरेर पठाएँ, अनि अहिले उहाँ जसरी रुन्नुभयो। छोराछोरी कसैलाई पनि सस्तो हुँदैन, जति नै नराम्रो किन नहोस्, उसलाई जन्माउनु, हुर्काउनु, बढाउनु, लेखापढा दिनु हाम्रो जिम्मेवारी हो। हाम्रो पास्टर डेभिड तामाङज्यूलाई म आग्रह गर्दछु, तर हामी सबैजना उठ्नेछौँ, उहाँले आशिषको प्रार्थना गर्नुहुनेछ। आशिषको प्रार्थना गरेर सिद्धिएपछि हाम्रा बेहुला बेहुली, दुलहा दुलहीहरू यहाँबाट जानुहुनेछ। पछि बस्नु भएको व्यक्तिहरू नजानु होला पहिला, किनभने हामी यहाँबाट उहाँहरूको पछि पछि लागेर वान बाई वान त्यसरी हामी जानेछौँ।
अब हाम्रो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको शान्ति, सङ्गति, सहभागिता प्यारो प्रभु आजदेखि लिएर उसो सदा सर्वदा हामी प्रत्येकको साथमा अनि विशेष गरेर यो नौ दम्पतिको साथमा सदा सर्वदा बनिरहोस्। आमेन। धन्यवाद। यहाँ सबैलाई जय मसीह।
Hallelujah, hallelujah, hallelujah. Your love makes me sing. Hallelujah, hallelujah, hallelujah. Your love makes me sing. Hallelujah, hallelujah, hallelujah. Your love makes me sing. Hallelujah, oh, hallelujah, hallelujah. Your love makes me sing. Your love is amazing, steady and unchanging. Your love is a mountain firm beneath my feet. Your love is a mystery, how you gently lift me when I am surrounded. Your love carries me. Hallelujah, hallelujah, hallelujah. Your love makes me sing. Hallelujah, hallelujah, hallelujah.
हुन्छ, यहाँ एउटा चिज आउँदैछ, हामी रोक्दैछौँ। एकैछिन नआत्तिकन बस्नु होला।
I can feel it rising, all the joy that's growing deep inside of me. Every time I see you, your goodness shines through. I can feel this God song rising up in me. Hey, hallelujah, hallelujah.
एक सर्भिस हुन्छ र श्रीमान श्रीमती भइसकेपछि पहिलो सर्भिस हो यो, प्रेम हो। अब उहाँहरू दुवैजना मिलेर एक आपसमा सँगै सुरुवात गर्दै हुनुहुन्छ। सुरु गरेर जीवनभरि त्यो साथमा रहेर काम गर्नुहुनेछ। र यहाँ हाम्रो अगाडि एउटा केक राखिएको छ र म विशेष गरेर यो समय धन्यवादको प्रार्थना गर्न गइरहेको छु। आउनुहोस् हामी प्रार्थना गरौँ। त्यसपछि उहाँहरूले यो बत्ती एउटा बाल्नुहुनेछ, त्यसपछि केक काट्नुहुनेछ। आजको सुन्दर यो समय तपाईँले नै बनाउनु भयो, यी दुवैलाई एउटै जोडी बनाइदिनु भयो, धन्यवाद। आजदेखि उहाँहरूले यो जीवन परिवार सुरु गर्नुभएको छ। हामी प्रार्थना गर्छौँ र तपाईँको निगाह यी दम्पति जोडीमा रहेको होस् र तपाईँको महिमा यो घरानाबाट भएको होस्। आशिष दिनुहोस्, कृपा गर्नुहोस्, दुवैलाई तपाईँको हातमा सुम्पन्छौँ, लिनुहोस्। र आजदेखि यो जुन कार्य गर्दै हुनुहुन्छ उहाँहरूले अनन्त तपाईँको प्रेममा रहेर नछुट्याइन्जेलसम्म जिइरहन, गर्न, एउटा अर्कोसँग रहन प्रतिबद्धता गर्नुभएको करारमा जिउन आशिषमय गर्नुहोस्। धन्यवाद। सबै व्यक्ति प्रार्थना येशूको नाउँमा, आमेन।
It's always been a mystery to me
हामी ताली बजाउनेछौँ।
how two hearts can come together and love can last forever.
म यो दुवैजनालाई अनुरोध गर्छु
But now that I found you, I believe
र एउटा चक्कु छ, अब दुईजनाले एउटा चक्कु नै प्रयोग गर्नुपर्ने हुन्छ, दुईटा चक्कु प्रयोग गर्न पाउनुहुन्न।
that a miracle must come when God sends a perfect one. Now gone are all my questions about why,
र उहाँहरू दुवैले केक काट्दै हुनुहुन्छ, हामी ताली बजाउनेछौँ।
and I've never been so sure of anything in my life. Oh, I wonder what God was thinking when he created.
हुन्छ, अब विशेष गरेर एउटाले अर्कालाई केक खुवाउँदै हुनुहुन्छ।
Wonder if he knew everything I would, because he made all my dreams come true.
कसरी कति धेरै दिनुहुन्छ, कति थोरै दिनुहुन्छ, हामी हेर्नेछौँ।
When God made you, must have been thinking about me.
ताली बजाऊ।
शुभकामना यही छ आजको दुलहा र दुलहीलाई। शुभकामना यही छ आजको दुलहा र दुलहीलाई। आशिषको झरी बर्सोस् स्वर्गको ढोकाबाट सदा सदालाई, सदा सदालाई। जसरी तपाई प्रभुले आदमलाई हव्वा दिनुभयो, जसरी तपाई प्रभुले आदमलाई हव्वा दिनुभयो, दुलहालाई दुलही दिनुभयो, त्यसरी नै आजको दुलहालाई दुलही दिनुभयो। अब आशिष दिनुहोस्, फल्दै फुल्दै वृद्धि हुनलाई। अब आशिष दिनुहोस्, फल्दै फुल्दै वृद्धि हुनलाई। देख्न चाहन्छौँ हामी उज्जवल भविष्य जोडीको, देख्न चाहन्छौँ हामी उज्जवल भविष्य जोडीको। नछुटोस् साथ कहिले दुःख सुखमा पनि, नछुटोस् साथ कहिले दुःख सुखमा पनि। अब सम्हाल्नुहोस् प्रभु यी दुईलाई, अब सम्हाल्नुहोस् प्रभु यी दुईलाई।
ला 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 ला।
बाँध्यो है यो हाम्रो जोडी येशूको अनुग्रहमा, जोड्यो है अब हामी एक अर्कामा। धन्यवाद दिन्छौँ तपाईँलाई, गर्छौँ मिली महिमा तपाईँलाई। धन्यवाद दिन्छौँ तपाईँलाई, गर्छौँ मिली महिमा तपाईँलाई। बाँध्यो है यो हाम्रो जोडी येशूको अनुग्रहमा, जोड्यो है अब हामी एक अर्कामा। जीवन दियो, सहारा दियो, जिउनको लागि सङ्गी दियो।
जीवन दियो, सहारा दियो, जिउनको लागि साथी दियो।
अब यो बन्धन कहिले तोडिँदैन, अब यो बन्धन कहिले साँच्चै नै पुरा भयो।
सृष्टि अघिको इच्छा प्रभुको आज साँच्चै नै पुरा भयो।
अब यो बन्धन कहिले तोडिँदैन, अब यो बन्धन कहिले तोडिँदैन। बाँध्यो है यो हाम्रो जोडी येशूको अनुग्रहमा, जोड्यो है अब हामी एक अर्कामा। धन्यवाद दिन्छौँ तपाईँलाई, गर्छौँ मिली महिमा तपाईँलाई। धन्यवाद दिन्छौँ तपाईँलाई, गर्छौँ मिली महिमा तपाईँलाई। बाँध्यो है यो हाम्रो जोडी येशूको अनुग्रहमा, जोड्यो है अब हामी एक अर्कामा।
परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भयो।
परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भो। पवित्र बन्धनमा